हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। र यो भिडियो चाहिँ हो 29 जुलाई 2025 यानि कि हिजोको। र हिजो चाहिँ ढिलो भएको कारणले गर्दा मैले अपलोड गर्नु सकिनँ र आज गर्दैछु। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, मेरो हस्बेन्ड चाहिँ सिलगढी जानुहुँदैछ भाइहरूसित, तर किन गएको बेलुका आएर भन्छु भन्नुभएको थियो। र कारण चाहिँ यो रहेछ, हाम्रो भाइ यानि कि देवरले चाहिँ नयाँ गाडी लिनुभएको रहेछ। हामीलाई चाहिँ सरप्राइज थिएछ।
ड्राइभरले यता हेर्नु पर्यो। आज चाहिँ यहाँ न्यासर फ्यामिलीमा फेरि अझै एउटा नयाँ गाडी थपिएको छ। हेर्नुहोस् सबैजनाले, एकदम हामी न्यासरहरू एकदम प्राउड छु। यहाँ छ गाडीको मालकिनी, यहाँ छ ऊ आमेनहरू त अघि नै मजाले बज्यो भन्नु।
ल हेर्नुहोस् गाइस, हामी आज नयाँ गाडीमा चढेर दिनभरि काम गरेर घर जाँदैछौँ। के भयो अरे गाइसलाई?
मलाई त लाज लाग्यो नि हौ पुरा।
सधैँ यसरी लिफ्ट पाएर जानु पाए त हुन्थ्यो नि नयाँ नयाँ गाडीमा है।
भोलि अर्को न्यासरले ल्याउँछ कि को छ बाँकी छैन त।
कस्तो लाग्दैछ छोराको नयाँ गाडीमा चढेर?
एकदम खुसी लाग्दैछ।
जान्छ छोराको। ए यस्तो बाटो जान्छु हो गाइस हामी चाहिँ अँधेरोमा हो।
नयाँ गाडी कुद्ने बाटो चाहिँ यस्तो छ हाम्रो गाइस। खै कति भनिसक्यो बत्ती लगाइदिनु भनेर,
ए हो, यसरी जानुपर्छ हो। आज त गदगद भएर गाडीमा जाँदैछौँ नि हामी, त्यो पनि नयाँमा हो।
भोलि त फेरि हिँडेर।
भोलि चप्पल प्याटाक प्याटाक है।
बाई बाई, धन्यवाद। एकदम खुसी लाग्यो नयाँ गाडीमा आएकोमा।
एकछिन भयो कि फ्रिजमा थियो क्या हो? ए दुधसँग थियो।
दुधसँगै ल्याएको थियो होला नि त।
फोनलाई फ्रिजमा हालिदिइरहेको।
दिइराख्नु यहाँ, दिइराख्नु अहिले नै।
बोला नि श्वेता आउँछ नि।
ए बहिनी भन्नु। भन सम्झनाले। बहिनी फोन देऊ न आमालाई। हाम्रै हो।
ल श्वेता, कस्तो लाग्यो गाडी भन्ने?
दामी छ, कङ्ग्रेचुलेसन्स।
Thank you, thank you. कहिले आयो?
यहाँ हाम्रो सविता बहिनी लाजले भुतुक्कै भयो। ल ल ल ल ल ल ल
अलिक राम्रो भएको बेलामा हालिदिनु बनायो।
बोलेको बोलेकै गर्छ।
खै सुत्नु।
र यो चाहिँ हो गाइज हाम्रो घर जाने बाटो। म चाहिँ सधैँ यो बाटो भएर नै जान्छु हिँडेर हो। यति हिँडेर चाहिँ 20 मिनट लाग्छ होला हौ सायद, भटाभटी हिँड्यो भने चाहिँ। अब गाडीमा त छिटै हुन्छ हो। यो बाटो भएर जान्छु सधैँ म।
अलिक उयो गरेर आएको होला है।
त्यो त वेदरमा त्यो त अर्को हो नि त है।
हामी चाहिँ अहिले आइपुग्यौँ हाम्रो यहाँ वासस्थानमा, जो चाहिँ अँधेरो भइरहेको छ।
यसको त क्यामेरा चाहिँ छैन होला।
क्यामेरा छैन, क्यामेरावालाहरू त कति 80 80 हजार महँगो।
वासस्थानमा आइपुग्यौँ। यी घर चाहिँ भुतले झुला झुल्दैछ।
के पनि फरक पर्दैन त्यसमा अन्त के हुन्छ? ल बासी त आयो कलुवाको थियो।
अँधेरोमा त लु आऊ मिठाई खानु।
भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट गरिदिनु होला। भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद।